नमस्कार सबैजनालाई, म डिटेकबाट रामकाजी राई। हजुरहरूको लागि चाहिँ एउटा डाटा सेन्टरबाट अर्को डाटा सेन्टरमा 800G, 400G, 100G चाहिँ कसरी चाहिँ पुर्याउने ल्याउने काम हुन्छ र कुन डिभाइस युज हुन्छ भन्ने चिज एकदम देखाउन गइरहेको छौँ। यसमा चाहिँ एउटा मक्सपोन्डर भन्ने एउटा डिभाइस, एउटा कार्ड जुन चाहिँ देखाइरहेको छु, यो चाहिँ 800G को लागि हो भने अलिकति सिम्पल तरिकाको एउटा सानोवाला 400G को म एक्सप्लेन गरिदिन्छु सुरुमा। जहाँ चाहिँ यहाँनिर यो चाहिँ काठमाडौँको एउटा डाटा सेन्टर र हेटौडाको एउटा डाटा सेन्टरमा युज गर्ने डिभाइस भनेको यो कार्ड रहेको छ। काठमाडौँमा पनि यही युज हुन्छ र हेटौडामा पनि यही एउटा मक्सपोन्डर युज गरिन्छ। अब काठमाडौँमा चाहिँ यहाँनिर चारवटा 100G हाल्दाखेरि कम्बाइन भएर 400G यहाँबाट यो चाहिँ सिएफपी भन्ने CFP 2 Korean use गरिन्छ, यहाँबाट चाहिँ ट्रान्समिट हुन्छ। र हेटौडाको साइडमा पनि सेमै यही खालको हुन्छ, तर नामकरण चाहिँ डिमक्सपोन्डर भन्ने युज गरिन्छ। त्यसमा पनि यहाँबाट इन हुन्छ भने अनि त्यसपछि अर्को चारवटाबाट चाहिँ आउट हुन्छ। आउट चाहिँ चारवटा कतिवटा भयो, 400G भयो। तर हामीलाई यदि दुईवटा मात्रै यो क्युएसएफपी 28 हालिन्छ भने 100G, 100G, 200G पनि युज गर्न सकिन्छ। र यो चाहिँ 400G को लागि भयो भने एउटा डाटा सेन्टरबाट अर्को डाटा सेन्टरमा भने अर्को 800G मा चाहिँ यहाँनिर चाहिँ आठवटा स्लट हुन्छ, त्यो चाहिँ 100G को हुन्छ। आठवटा स्लट कम्बाइन गरेर निकालिन्छ यहाँबाट। यहाँबाट चाहिँ एउटा तपाईँको कोरेन CFP 2, यिनीहरूबाट चाहिँ फेरि मक्सपोन्डर एन्ड डिमक्सपोन्डर गरेर युज गरेर चाहिँ तपाईँको 800G चाहिँ आउटपुट निकाल्नु सकिन्छ। र यो रिलेटेड मक्सपोन्डर, डिमक्सपोन्डर रिलेटेड मोर इन्फर्मेसन अथवा सोल्युसन चाहिन्छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। Thank you so much.